वासुदेवजी, ल ओम नमस्कार।
नमस्कार। ओम नमस्कार सर।
ल नमस्कार, ल बसौँ बसौँ, आउनुहोस्। के छ, आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ। अनि हजुरहरूलाई के छ, कस्तो छ?
हामी पनि ठिकै छौँ। ल बसौँ। सेवा भावमा लागि पर्नु भएको छ है वासुदेवजी?
हजुर, अलिअलि परिँदैछ सर, हजुरहरूको माया सद्भाव।
ठिक छ। आफू पनि यसरी चाहिँ आफैलाई चाहिँ यसरी सहारा लिएर हिँड्नुपर्छ, तैपनि यति प्रयास गर्नुभएको छ। हाम्रो ॐकार टेलिभिजनबाट पनि जुन एउटा प्रेरणाको रूपमा चाहिँ लिएका छौँ तपाईँलाई हामीले।
हस्, धेरै धेरै धन्यवाद सर। सरहरूकै साथ समर्थनले गर्दाखेरि अहिले विभिन्न कार्यहरूलाई अगाडि बढाउन लागिरहेका छौँ सर।
हजुर, के के भयो वासुदेवजी अहिलेसम्म, के कस्तो कुरा भयो ल, केही ऊ छ?
अहिलेसम्म जुन हाम्रो नम्रताको लागि हामीले विभिन्न ठाउँमा कुराहरू गऱ्यौँ, सर्वप्रथम हजुर कहाँ आएर हजुरको आशीर्वाद पाएर हामीले हजुरको आँट ऊर्जा पाएर हामीले विभिन्न ठाउँमा कदमहरू हालेका थियौँ र कति ठाउँहरूबाट हामीलाई सकारात्मक कुराहरू पनि भए र केही साथीहरूले साथ समर्थन पनि गर्नुभयो। जस अनुसार अब सबभन्दा खुसी लाग्दो कुरो चाहिँ हस्पिटलमा अस्ति हामी जाँदाखेरि भन्दा हिजो धेरै फरक कुरा भयो सर। हिजो हामी जान नपाई हाम्रो जो इम्प्लान्ट सर्जरी गर्ने डक्टरले नानीको सबै फाइलहरू हेरेर हामीलाई ल्याबमा पनि लिएर जानुभयो अनि भ्याक्सिन लगाउने ठाउँमा पनि लिएर जानुभयो आफैले हात समातेर, र तपाईँहरूलाई अब हस्पिटलबाट गर्न सक्ने हामी 1 लाख रुपियाँ बराबरको सबै छुटहरू त्यो गराउँछौँ भनेर उहाँहरूले भन्नुभयो। अनि बेडहरूमा पनि छुट हुन्छ, अहिले हस्पिटलको लागि तपाईँ ढुक्क हुनु, औषधिहरू चाहिँ बाहिर किन्नुपर्ने चाहिँ किन्नुपर्छ, तर भित्र हुनेसम्मको साथ समर्थन चाहिँ हामी गर्छौँ भन्नुभयो। र अनि दुईवटा भ्याक्सिन पनि फ्रीमा मिलाइदिनु भयो है। त्यो चाहिँ एउटा डक्टर आफैले हात समातेर लिएर जानुभयो।
डक्टरले आफैले हात समातेर लिएर के नामको डक्टर हुनुहुन्छ?
डाक्टर रविन्द्र भक्त प्रधानाङ्ग हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ त्यसो भनिदिँदाखेरि एकदम मनमा चाहिँ एउटा ऊर्जा लाग्यो सर। र यस्तै गरेर विभिन्न ठाउँहरूमा साथ समर्थन हुँदै अलिअलि अलिअलि चिनजान भएका र जो हाम्रो संस्था र हामीलाई राम्रोसँग चिन्नुहुन्छ उहाँहरूसँग हामीले कुरा राखेको अवस्थामा उहाँले जुन किसिमको माया र सद्भावले साथ समर्थन गर्नुभयो, त्यसैबाट चाहिँ अब यो नानीको भोलि हस्पिटल भर्ना गरेर सोमबार अपरेसन हुने कुरामा चाहिँ हामी विश्वस्त भएका छौँ सर।
विश्वस्त हुनुभएको छ।
हजुर
ल, तपाईँहरूको अनुहारमा पनि जुन एउटा खुसीको हाँसो, जुन एउटा चाहिँ जे लक्ष्य राखेर चाहिँ यो काम र यो नानीको उपचारको लागि हामी गर्छौँ नै भनेर जुन सुरुवात गरेर अठोट लेख्नु भएको थियो, त्यो अठोट चाहिँ जुन आज पुरा भएको समाचार लिएर आउनुभयो, धेरै आभार प्रकट गर्न चाहन्छु तपाईँहरूप्रति पनि।
हजुर सर। हजुर हो।
र अब हाम्रो ॐकार टेलिभिजनको तर्फबाट हामीले पनि जुन अस्ति तपाईँले भनिसकेपछि मलाई पनि एउटा भावना जागृत भयो, ल केही गरौँ न त भन्ने कुरा भयो।
हजुर सर।
हाम्रा चाहिँ ॐकार टेलिभिजनका सम्पूर्ण पदाधिकारीहरू सबैजनाले चाहिँ यसलाई एकदमै सेवाभावको रूपमा चाहिँ लिनुभयो होइन। सबैले हामीले चाहिँ सूचना प्रकाशन गऱ्यौँ र त्यो सँगै अन्य क्षेत्रबाट हामीलाई साथ सहयोग पनि प्राप्त भयो। र त्यो हुँदाखेरि हामीसँग त्यो म तपाईँलाई सुनेरै हस्तान्तरण गर्न चाहन्छु। ललिता, के छ हाम्रो, ललिता मिस, हाम्रो जुन कति को को व्यक्तिले के के गर्नुभएको छ त्यो मलाई दिनुहोस् त एकचोटि।
सर, यहाँ चाहिँ सबै टिपेका छौँ हामीले।
ए ल, वासुदेवजी, हाम्रो जुन हामीले आमलकी एकादशीको दिन तपाईँहरूकै उपस्थितिमा जुन यहाँबाट कार्यक्रम सुरुवात गऱ्यौँ, त्यो दिन सबैभन्दा पहिला ॐकार टेलिभिजनकै तर्फबाट, ॐकार परिवारको तर्फबाट 5001 रुपियाँ मैले प्रतिबद्धता गरेको थिएँ, त्यो भयो।
हजुर हजुर सर। हजुर सर।
त्यस्तै गरी संरक्षक साधुराम नेउपानेज्यूले 3333 रुपियाँ 33 पैसा, त्यस्तै गरी सदस्य अर्जुन प्रसाद लामिछानेज्यूबाट 4026 रुपियाँ, विनिता नेउपानेज्यूबाट 1500 रुपियाँ, सदस्य सीता केसीबाट 1500 रुपियाँ, त्यस्तै गरी सदस्य अर्की सतीदेवी माताबाट 505 रुपियाँ, मिठु उप्रेती हाम्रो सदस्यबाट 505 रुपियाँ, अर्का सदस्य जगतबहादुर थापाबाट 505, अर्का सदस्य कृष्णबहादुर सुवेदीबाट 605, चिनीमाया राउत ज्यूबाट 505 सहयोग प्राप्त भएको थियो।
हजुर सर।
र त्यो कुरा व्यक्त गरिसकेपछि जब हामी कार्यक्रममा सुरुवात गऱ्यौँ, हामीले तपाईँ र हाम्रो एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रमबाट चाहिँ हामीलाई जो अमेरिकाबाट हामीलाई चाहिँ गोकुल पौडेल समाजसेवी हुनुहुन्छ, अमेरिकाको पशुपतिनाथको मन्दिर बुद्ध मन्दिर रहेको छ, त्यो पशुपतिनाथ मन्दिरको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
उहाँले 50,000 रुपियाँ अमेरिकाबाट प्रदान गर्नुभयो त्यो कार्यक्रमकै सिलसिलामा। र अर्को कार्यक्रमको सिलसिलामा हामीलाई चाहिँ मधुराम थापाज्यूले चाँगाथलीबाट 5100 रुपियाँ प्रदान गर्नुभयो।
हजुर
शकुन्तला केसीज्यू जो इमाडोलबाट उहाँ ओमकारको सदस्य हुनुहुन्छ, उहाँले हामीलाई त्यही दिन यो एकादशीकै दिन पनि भन्नुभएको थियो 5200 रुपियाँ प्रदान गर्ने भनेर। त्यस्तै गरी इन्द्रमाया महर्जन हाम्रो ओमकारको सदस्य हुनुहुन्छ, उहाँबाट 500 रुपियाँ। केशव थापा लुबुबाट 10,000 रुपियाँ कार्यक्रममै दिने घोषणा गर्नुभयो। र अर्की पासाङ शेर्पा जो चाहिँ आफू अशक्त भएर पनि आफू नै एक्सिडेन्टमा परिरहेर पनि म यो सेवा गर्छु भन्नुभएको थियो, उहाँले 15,000 रुपियाँ प्रदान गर्नुभयो।
हजुर
यो चाहिँ आइपुगेको छैन, पक्कै पनि उहाँले चाहिँ गराउनुहुन्छ होला होइन। त्यस्तै गरी मोहन सिंहजीले हामीलाई बर्दिवासबाट 2,000 रुपियाँ प्रदान गर्नुभएको थियो। यो सम्पूर्ण सहयोगी मनहरूको हामीले चाहिँ अहिलेसम्म प्रतिबद्धता जनाउनु भएको, अब केही रकमहरू चाहिँ हामीसँग आइपुगेका छैनन् पनि होइन, तर पनि अब टेलिभिजनमा सामाजिक सेवाको लागि उहाँहरूले दिन्छु भन्नुभएको छ भने अब भोलिदेखि अपरेसनको लागि त लैजानुपर्ने छ होइन।
हजुर हजुर सर।
अब यसमा चाहिँ हामीले अब त्यसलाई जहाँ टेलिभिजनबाट आएको कुराहरूलाई चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। त्यसमा ॐकार टेलिभिजनकै प्रबन्ध निर्देशकज्यूले चाहिँ हामीलाई 45,000 रुपियाँ थप गरेर जति नपुग रकम थियो, जुन यो जति अहिले कार्यक्रममा डाक्टरले पनि सहयोग गर्नुभएको छ होइन, अब सबैतिरबाट सहयोग प्राप्त भएको बेलामा हामीले जुन यो अभियान सुरुवात गऱ्यौँ, यो अभियान सुरुवात गर्दाखेरि करिब 45,000 बराबर चाहिँ सबै सहयोगीहरूले दिइसक्दा नपुग भएको भनेर जुन तपाईँले भन्नुभएको छ, त्यो समेत लाई चाहिँ हाम्रो ॐकार टेलिभिजनकै तर्फबाट चाहिँ पुरा हुने गरी हामी चाहिँ यहाँलाई यो चेक हस्तान्तरण गर्न चाहन्छौँ।
हजुर हस्, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु सर। हजुरले यसरी हाम्रो यो अभियानमा हजुरहरूले जुन किसिमको साथ दिनुभयो, हामीलाई तन मन धन तथा वचनबाट ठुलो सहयोग गर्नुभयो। वास्तवमा भने नि हाम्रो लक्ष्य एउटा के थियो भने नम्रताले पनि हामीले जस्तै गरेर सुनेर बोल्न सकोस्, देख्न नसके पनि धेरै कुराहरू एउटा नेतृत्वदायी भूमिकामा रहेर कार्य गर्न सकोस् भन्ने हाम्रो चाहना थियो र यसैको लागि हामी लागि परेका थियौँ।
आउनु सर, अगाडि आउनु।
र यहाँ आउनुभन्दा अगाडि जुन किसिमको हामीले विभिन्न किसिमका कुराहरू बुझ्दै अगाडि बढ्दै हामी हिँडिरहँदाखेरि के होला कसो होला भनेर एकदम त्यो दिन हामी त्रासमा थियौँ।
हुन्छ,
यत्रो धेरै रकमको कुरा छ, संस्थाले अलिअलि मात्र गरेर नहुने, 1-2 लाखको कुरा होइन। तर पछि हेर्दै जाँदाखेरि जुन हजुरहरूको साथ समर्थन आँट ऊर्जाले पक्कै हामीले यो कुरालाई अगाडि बढाएर भोलि अपरेसनको लागि लैजान सफल हुन लागेका छौँ र हजुरहरूलाई धेरै धेरै धन्यवादका शब्द अर्पण गर्दछु। अब हाम्रो चाहना के छ, नम्रताले सुनेर यस सेतो छडी टेकेर एउटा समाजमा राम्रो प्रभावकारी उत्कृष्ट काम गरेको सुन्न पाऊँ। यति भयो भने यो संस्था ॐकार टेलिभिजन सबैलाई एक किसिमको हर्ष उल्लास र आनन्द हुनेछ भन्ने मलाई लाग्छ।
ल धन्यवाद तपाईँलाई। र जुन एउटा पहल तपाईँहरूले गर्नुभएको छ, यो चाहिँ हामीले हाम्रो तर्फबाट जुन आइपुगिहाल्नुभयो, हाम्रो सेवाद्वारा धर्म कमाऊ भन्ने हाम्रो अभियान अगाडि बढाएका छौँ। यो 1,50,000को जुन सङ्कलन भएको थियो, 1,05,000 रुपियाँ सङ्कलनको प्रतिबद्धता भएको थियो, त्यसमा थप गरेर जुन नपुग रकम तपाईँहरूको यो अभियानको लागि 1,50,000 रुपियाँको यो चेक यहाँलाई चाहिँ हामी हस्तान्तरण गर्छौँ।
अच्छा, नम्रताको मम्मीले लिइदिनु भयो भने एकदम राम्रो हुन्थ्यो।
नम्रता, ल ल जय हो। ल धेरै राम्रोसँग उपचार गर्ने र चाँडोभन्दा चाँडो स्वास्थ्य लाभको कामना हाम्रो ॐकार टेलिभिजनको तर्फबाट, सम्पूर्ण ॐकार टेलिभिजनको परिवारको तर्फबाट यहाँ नानीको चाहिँ अपरेसन सफल होस् र चाहिँ चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना र त्यसको चाहिँ टेक केयर गर्ने यस्ता कामहरूमा लाग्नु भएको छ वासुदेवजी। यो चाहिँ हामीले तपाईँले जता बाटो देखाउनु भएको छ हामी त्यतातिर यसो केही प्रयास मात्रै गरे हौँ है त।
हजुर, यो नै एकदम ठुलो साथ समर्थन हो र हजुरहरूले गर्नुभएका जुन किसिमका साथ र समर्थनलाई हामी दुरुपयोग पक्कै हुन दिने छैनौँ। जे जस्तो छ पारदर्शी तरिकाले हामी कामलाई अगाडि बढाउनेछौँ र नम्रताको बारेमा के के भइरहेछ, कसो भइरहेछ हामी हरेक समय जानकारीहरू गराउँदै अगाडि बढिरहनेछौँ। र यो सँगसँगै हजुरले जुन हामी हाम्रो कार्यहरूलाई मूल्याङ्कन गर्दै विशेष गरेर मुकुन्द सर हजुरप्रति एकदम आभारी छु। कुनै ठाउँमा हजुरले जुन किसिमले मलाई आमन्त्रण गरेको ठाउँमा आयोजकले नसम्झिँदा नि हजुर उद्घोषकको माध्यमबाट सम्झिनु भएको थियो, त्यसैले गर्दा हजुरप्रति एउटा एकदम ऊर्जा र सहकार्य गर्ने रहर चलेको थियो। र यहाँ आउँदा जुन किसिमले हजुरले हामीलाई एउटा नम्रताको लागि साथ समर्थन मात्र होइन, मेरो लागि पनि एउटा टेलिभिजन प्रस्तोता भएर कार्य गर्ने अवसर दिँदै हुनुहुन्छ, यसको लागि पनि म सहकार्य गरेर राम्रा सामाजिक परिवेशमा हुन सक्ने समाजलाई राम्रो सकारात्मक दिशातिर लैजाने कार्यक्रम सञ्चालन गर्न प्रतिबद्ध भएर लाग्नेछु र यो नानी जस्ता धेरै वर्गहरूको लागि साथ समर्थन गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु सर।
ल जय होस्। अब हामी चाहिँ एउटा कार्यक्रममा निस्किन नै पर्ने छ। म त ठ्याक्कै हजुरहरूलाई कुरेर बसेको थिएँ।
हजुर। ॐकार टेलिभिजनले जुन किसिमको सामाजिक परिवेशमा रहेर यो नम्रता नानीको लागि पहल गर्यो र आज हामीले अपरेसन गर्न लैजानको लागि तत्पर भएर आउँदा सफल भएका छौँ। हामी एकदम धेरै धेरै कृतज्ञता व्यक्त गर्दछौँ। हजुरहरूको साथ समर्थन सधैँभरि रहिरहोस् र हामी पनि सहकार्य गर्नको लागि हाम्रो संस्था उज्जवल नक्षत्र समाज र यस्तै किसिमका साथीहरू चाहिँ तत्पर भएर लाग्नेछौँ।
जय हो। ल ल
हजुर, हस्, हजुरहरूलाई धेरै धन्यवाद।
धेरै धेरै
ल,
अब हामी पनि बिस्तारै
धन्यवाद।
जय हो, जय हो।
लाग्छौँ।
हस्,
ल।
धन्यवाद।